देशमा 17,000 मान्छे मर्दैनथे। हिजो क्रियापुत्री यिनै प्रचण्डले मारेका हुन्। हिजो सप्ताहमा हिँड्ने दिगबन्धु पोखरेलको बुवालाई गोली हान्ने पनि प्रचण्डजीहरू नै हो।
सत्ता भन्दै हिँड्ने ब्राह्मणहरू हत्या भएका छन्।
हिजो मन्दिरका पुजारीको घाँटी रेड्ने पनि उहाँहरू नै हो। तपाईँमा यो बुद्धि बेलैमा आइदिया भइदिया भए आज 17,000 मान्छे मर्दैनथे। र अर्को कुरा चाहिँ प्रष्टै के छ भने नेपालको प्रधानमन्त्रीलाई कस्तो किसिमले बेइज्जत भएर फर्किनु पर्यो। प्रधानमन्त्री भनेको व्यक्ति होइन, संस्था हो। त्यो संस्थाको सम्मान भनेको सिङ्गो नेपालको सम्मान हो। त्यो संस्थाले भारतमा हाम्रो देशका भूभागका नाम राख्दासम्म पनि घुरुघुरु घुमेर आउनु भनेको राष्ट्रघाती हुन् भन्ने प्रमाणित गर्नु हो। त्यो जवाफ नदिँदासम्म संसद चल्दैन हुनुहुन्थ्यो। र आज राजा भइदिएको भए यसरी यो नागरिकता विधेयक प्रमाणीकरण हुन्थ्यो। राजा वीरेन्द्र सरकारले 2057 सालमा नागरिकता विधेयक विदेशीलाई नागरिकता दिने कानुन ल्याएर दलले ल्याएपछि उहाँहरूले तपाईँको राजाले लालमोहर लाउनबाट रोकेर बन्द गरिदिएर अदालत पठाइदिनु भएको थियो।
आज एउटा मान्यज्यू नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, हस्, धन्यवाद हजुर।
अब आज विषयमा संसद त अब सरेर 1 बजेलाई सरेको थियो, फेरि पनि बस्न सकेन, भयो के भन्नुहोस् त?
भएको के हो भने बिहान हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले बिहानै हामीले आज संसद स्थगन गर्नुपर्छ भनेर हामीले प्रस्ताव अगाडि बढाएका थियौँ। अनि प्रस्तावमा हामीले स्पष्ट के कुरा भनेका थियौँ भने राष्ट्रपतिले नीति र नियमभन्दा बाहिर गएर नागरिकता जुन प्रमाणीकरण गर्नुभयो, जुन संसदबाट आउनुपर्ने कुरा संसदमा ल्याउनुपर्ने कुरा संसदमै नल्याएर त्यो काम जो गर्नुभयो त्यसले चाहिँ के गर्यो भने मुलुकलाई अराजकतातिर धकेल्यो। त्यसले विधिको शासनलाई उल्लङ्घन गर्यो र नेपालमा कानुनी व्यवस्था र कानुनी राज्य छ या छैन भन्ने विषयवस्तुलाई पनि यसले मध्यनजर गर्यो। र यो कुरा चाहिँ राष्ट्रपतिले नागरिकता विधेयक चाहिँ मृत भइसकेको नागरिकता विधेयक सरकारको एउटा कारिन्दा बनेर जुन काम गर्नुभयो त्यसले चाहिँ मुलुकको संसदप्रति अपहेलना गर्यो। त्यो संसदमा दर्ता हुनुपर्छ भन्ने हाम्रो माग थियो। त्यस पछाडि चाहिँ अर्को माग के थियो भने प्रधानमन्त्री कुनै व्यक्ति होइन। अहिले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उहाँ व्यक्तिगत भ्रमणमा कुनै भारत भ्रमणमा उहाँ चाहिँ कुनै कार्यकारी प्रमुखका हिसाबले उहाँ भारत भ्रमणमा जानुभएको, उहाँ कुनै घुम्नका लागि गोवामा टुर गर्नका लागि उहाँ भारत जानुभएको होइन।
मुलुकको सर्वोच्च कार्यकारी
यो राष्ट्रको एउटा कार्यकारी प्रमुखको हैसियतले उहाँ गएपछि उहाँले भारतले गर्ने जति पनि व्यवहारहरू छन्, जति पनि आत्मसम्मानका कुराहरू जोडिएका छन्, त्यो मुलुकसँग जोडिएको हुन्छ। हाम्रो देशको प्रधानमन्त्रीलाई भारतले अपमान गर्नु भनेको हाम्रो देशका आम नागरिक र यो मुलुकलाई अपमान गर्नुहुन्छ। तर भारतले बोलाउँदै नबोलाइकन भारतले त्यस्तो अपमानजनक रूपमा तपाईँको देशको प्रधानमन्त्रीलाई स्वागत गर्दाखेरि पनि उहाँ खुसु खुसु दाँत देखाउँदै, हिच्च हिच्च दाँत देखाउँदै देश र राष्ट्रको नै बेइज्जत हुने गरी हिजो वीर गोर्खालीका सन्तानलाई वीर कायरका सन्तान जस्तो गराएर उहाँ गुलाम हुनुहुन्छ होला, तर सम्पूर्ण नेपाली त गुलाम होइन नि त। त्यो हिसाबले गरेपछि त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ, एउटा पाटो। अर्को उहाँ भारत भ्रमण जाँदै गर्दा भारतको संसदमा अखण्ड भारतमा नेपालको कपिलवस्तु, लुम्बिनी, विराटनगरको नक्सामा नाम राखिएको छ। त्यो नक्साको बारेमा उहाँले कुरै नगर्ने, सिर्फ त्यो भारत भ्रमणमा गएर तपाईँको एउटा भैँसी उपहार ल्याएर आउने, देशको बेइज्जत गर्ने, मुलुकको इज्जतमाथि खेलबाड गर्ने किसिमको काम चाहिँ प्रधानमन्त्रीले किन गर्नुभयो? त्यसको जवाब चाहिन्छ, होइन भने संसद स्थगन गर्नुपर्छ भनेर बिहानै राप्रपाले आज र राप्रपाको प्रमुख सचेतकका हिसाबले मैले नै बिहानै संसदमा तपाईँको स्थगन प्रस्ताव हामीले पेश गऱ्यौँ र दर्ता गराएका थियौँ। र त्यो कुराको आन्दोलनलाई रासपा र नेकपा एमालेका साथीहरूले र माननीयज्यूहरूले सहयोग गर्नुभयो, यसका लागि धन्यवाद भन्न चाहन्छु।
सरकारले त भ्रमण निकै उपलब्धिमूलक रह्यो भनेर व्याख्या र विश्लेषण गरिरहेछ। 10,000 मेगावाट 10 वर्षमा हामीले बिजुली बेच्ने एग्रिमेन्ट गऱ्यौँ, हामीले विभिन्न ठाउँमा नाका बनाउने, बन्दरगाह, सुक्खा बन्दरगाह बनाउने एग्रिमेन्ट गऱ्यौँ। हेर्नुहोस् न कत्रो प्रशंसा भइरहेको छ।
त्यो झुटो कुरा हो र यो एग्रिमेन्ट आज मात्र भएको होइन, यस्ता एग्रिमेन्ट कतिपटक भए त्यो लागू कहिल्यै हुँदैन। र अर्को कुरा चाहिँ प्रष्टै के छ भने नेपालको प्रधानमन्त्रीलाई कस्तो किसिमले बेइज्जत भएर फर्किनु पर्यो भन्ने विषयवस्तु त भिडियोहरूमा देखिन्छ।
होइन, एयरपोर्टमा नाच्ने कलाकारहरूदेखि लिएर विभिन्न स्वागत त भव्य थियो नि, तपाईँ हेर्नु भएन?
यसो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब तपाईँ पनि त्यही क्याटागोरीमा हुनुहुन्छ, तपाईँ पनि त्यही बेइज्जती क्याटागोरीमा हुनुहुन्छ भने तपाईँले राम्रै देख्नुहुन्छ। तपाईँ पनि वीर गोर्खालीको सन्तान होइन, वीर कायरको सन्तानका हिसाबले हेर्नुहुन्छ भने त राम्रै हो। तर वीर गोर्खालीका सन्तानले चाहिँ त्यसलाई कहिले पनि स्वीकार्दैन। यो मुलुकको बेइज्जत गर्नुभयो, त्यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ।
होइन,
किनभने यो देश सिर्फ प्रधानमन्त्री प्रचण्डजीको मात्र होइन।
मुलुकको अस्मितामाथि, मुलुकको स्वाधीनतामाथि, मुलुकको अखण्डतामाथि हाम्रो पनि ध्यान आकर्षण छ। हामीले चाहिँ हाम्रो शान झुक्न हुँदैन भन्ने हामीलाई पनि छ।
तपाईँ होइन, एकछिन, तपाईँलाई यदि सान झुक्दैन भने तपाईँले त्यत्रो भिडियो आइरहँदाखेरि 6 जना नतर्की ल्याएर एउटा देशको प्रधानमन्त्रीलाई राज्यमन्त्री ल्याएर हिजो यही राष्ट्रप्रमुखका हिसाबले ज्ञानेन्द्र सरकार जाँदा प्रधानमन्त्री र त्यहाँ रेड कार्पेट एयरपोर्टै ओछ्याएको भिडियोसम्म सार्वजनिक भएको छ। त्यस्तो हुने अनि आज प्रचण्डजी जाँदाखेरि तपाईँ 2-6 जना नतर्की ल्याएर त्यो पनि रेड कार्पेट होइन, गलैँचा दुईवटा बिछाइदिएर 750 रुपियाँ पर्ने दुईवटा गलैँचा बिछाइदिएर त्यो नाटक मञ्चन गराएर देशको बेइज्जत भएको होइन, प्रधानमन्त्रीले देशको बेइज्जत गर्नुभयो, त्यसको जवाब दिनुपर्छ।
तर त्यो देखेपछि त प्रधानमन्त्रीले मुसु मुसु हाँस्नु भएको छ।
उहाँ बेइज्जतले बिचरा उहाँ लासले जान लाग्नु भएको छ, तर त्यो कुरा प्रधानमन्त्रीले पुर्याउनुपर्छ नि त। भारत भ्रमण जाँदै गर्दा के के प्रोटोकल हुन्छ, के के अवस्था हुन्छ, त्यो त सबै कुरा उहाँले बुझिसकेपछि मात्र जाने हो। नबुझेर त्यो कति हतार भएको भारतको गुलाम बन्नका लागि त्यस्तो काम चाहिँ गलत हो। त्यसले चाहिँ मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। प्रधानमन्त्री भनेको व्यक्ति होइन, संस्था हो। त्यो संस्थाको सम्मान भनेको सिङ्गो नेपालको सम्मान हो। त्यो संस्थाले भारतमा हाम्रो देशका भूभागका नाम राख्दासम्म पनि घुरुघुरु घुमेर आउनु भनेको राष्ट्रघाती हुन् भन्ने प्रमाणित गर्नु हो। त्यो जवाफ नदिँदासम्म संसद चल्दैन।
मानिस जस्तो प्रचण्डको योपालिको भारत भ्रमणमा जुन खालको धार्मिक रूपान्तरण देखियो, गेरु वस्त्र धारण गरेर चाहिँ उहाँ जसरी हिँड्नुभयो, त्यसलाई चाहिँ तपाईँहरू एउटा हिन्दू राष्ट्र माग गर्ने पार्टीको रूपमा चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
जस्तो मान्ने
पहिला त प्रधानमन्त्रीज्यूलाई धन्यवाद छ, तपाईँमा यो बुद्धि बेलैमा आइदिया भइदिया भए आज 17,000 मान्छे मर्दैन थिए।
दौरा सुरुवालको रूपान्तरण पछि यो देखियो अहिले
होइन होइन, तपाईँलाई बेलैमा प्रधानमन्त्रीज्यूलाई यो बुद्धि आएको भए यो देशमा 17,000 मान्छे मर्दैन थिए। हिजो क्रियापुत्री यिनै प्रचण्डले मारेका हुन्। हिजो सप्ताहमा हिँड्ने दिगबन्धु पोखरेलको बुवालाई गोली हान्ने पनि प्रचण्डजीहरू नै हो।
सत्ता भन्दै हिँड्ने ब्राह्मणहरू हत्या भएका छन्।
हिजो मन्दिरका पुजारीको घाँटी रेड्ने पनि उहाँहरू नै हो। ल भन्नुहोस् न, भने हिजो क्रियापुत्रीलाई मारे, हिजो मन्दिरका पुजारीलाई गोली हानियो, मन्दिरमा पिसाब फेरियो, धर्म चाहिँदैन भनियो, तर आज त्यही त चिज चाहिँदो रहेछ नि। यो बुद्धि बेलैमा आएकोमा धन्यवाद, कुबुद्धिबाट बुद्धि आएकोमा प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद छ। तर यो बुद्धि पहिले आइदिए भए आज बिना अर्थमा नागरिक मर्नु पर्दैन अवस्था।
तपाईँको यो टिप्पणी सुनिसके पछाडि माओवादीका नेता कार्यकर्ताले भन्न सक्छन् कि अब हामीले हिन्दू धर्म अवलम्बन गरेपछि, गेरु वस्त्र धारण गरेपछि, हातमा कमण्डलु लिएपछि र 108 किलो चाहिँ रुद्राक्ष मन्दिरमा चढाएपछि अब राप्रपा छायामा पर्ने भयो, त्यो कारणले गर्दा यस्तो टीका टिप्पणी राप्रपा प्रवक्ताको आउँदैछ भन्न सक्छ।
हामी त के चाहन्छौँ भने हिन्दू राष्ट्रको कुरा 81% हिन्दूहरूको देश हो यो, 9% भन्दा बढी बुद्धिस्टको देश हो यो, 3.5% भन्दा बढी किराँतको देश हो यो, वैदिक सनातनको देश हो यो, 100मा 97% वैदिक सनातनको देश। आज मुसलमानले पनि हिन्दू राष्ट्र चाहिन्छ भनेर मागेको देश हो यो। केही 1-2% डलरवादीहरू, हरियो डलरेहरू, नयाँ नयाँ आएका जोगीहरूले यो कुरा अस्वीकार गरेका देखिन्छ, जो डलर खान पल्केका छन्, तिनका रग र ढुङ्ग अलग छन्। तर यो मुद्दा चाहिँ राप्रपाको ठेक्का त होइन नि, जसले उठाए पनि हुन्छ। म त भन्छु अहिलेको काङ्ग्रेस, एमाले, माओवादी सबैले हिन्दू राष्ट्र र राजाको बारेमा एकमुष्ट भएर भयो, औकात त देखिहाल्यो नि। राजा विदेश जाँदाखेरि कस्तो हुन्थ्यो, तपाईँहरू जाँदाखेरि कस्तो हुन्छ, राजाले संयुक्त राष्ट्रमा जाँदाखेरि कस्तो सम्बोधन हुन्थ्यो, तपाईँ जाँदा कस्तो हुन्छ। राजाले के बिगार्दा, कसैको बाउको सम्पत्ति बेचेर खाइदिनु भएको थिएन, कसैको घरमा आगो लगाउनु भएको थिएन। यो मुलुक र राष्ट्रको हितमा हुनुहुन्थ्यो र आज राजा भइदिएको भए यसरी यो नागरिकता विधेयक प्रमाणीकरण हुन्थ्यो। राजा वीरेन्द्र सरकारले 2057 सालमा नागरिकता विधेयक विदेशीलाई नागरिकता दिने कानुन ल्याएर दलले ल्याएपछि उहाँहरूले तपाईँको राजाले लालमोहर लाउनबाट रोकेर बन्द गरिदिएर अदालत पठाइदिनु भएको थियो।
आज एउटा चर्चित मिडियाले लेखेको छ फेरि वीरेन्द्रले महेन्द्रले कसिलो बनाएको चाहिँ नागरिकता विधेयकलाई वीरेन्द्रले खोकुलो बनाएर आजको परिणाम आएको हो। यदि तिमीहरू सक्छौ भने प्रचण्डलाई मात्र होइन वीरेन्द्रलाई पनि लेन्डोप दोर्जे भन भनेर एउटा मिडियाले लेख्यो नि त आज।
होइन यसो होइन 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 यसो हुन्छ। त्यो मिडिया त डलर, हरियो डलरबाट चल्ने मिडियाले लेखा होला, किन उनीहरू आय स्रोत केही हुँदैन, डलर एनजिओ। वीरेन्द्र सरकारले आँखा छैन कि त आँखा नहुनु पर्यो कि त कान नहुनु पर्यो, कि त विदेशीको हरियो डलर कानभित्र घुस्या हुनु पर्यो। किन हुनु पर्यो भने वीरेन्द्र सरकारले 2057 सालमा यी दलहरूले राष्ट्रघाती नागरिकता विधेयक सदनबाट पारित गराएर, मन्त्री परिषदबाट पारित गराएर राजा कहाँ लिँदाखेरि राजाले लालमोहर नलगाई फिर्ता पठाइदिनु भएको थियो, त्यो रोक्नु भएको थियो। त्यो इतिहास आज नेकपा एमालेका प्रमुख सचेतकले पनि सदनमा त्यो कुरा उठाउनु भयो।
मान्यज्यू, जो तपाईँले डलरको त कुरा गर्नुहुन्छ, त प्रायः चाहिँ डलर नेताहरूले पनि खाने गर्छन्, मिडियाले पनि खाने गर्छन् भन्नुहुन्छ, तर यो आइसीको कुरा पनि आज आइसी चाहिँ तपाईँहरूसँग जोडिएर आयो कि यो के हो बताउनुहोस् त।
होइन, यो तपाईँ वर्षौँदेखि सोध्दै आउनु भएको छ, किन तपाईँ प्रचण्डजीको कार्यकर्ता हुनुहुन्छ। धन्यवाद।